बढिरहन्। ल, च्याप्टर 52 को हामी अवी पढ्छौँ हैन। जो जसले हामीलाई युट्युब मार्फत हामीलाई अनलाइनमा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा अफलाइन मार्फत पनि हेर्दै हुनुहुन्छ, तमाम कोरियन पारखी जनहरूलाई चाहिँ हाम्रो मालिका इन्स्टिट्युट, मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको अफिसियल युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु है त। अब यहाँ अवी दिएको छ शब्द अर्थ 2, यसको यहाँ शीर्षक राखिदिएको छ उम्सिक आन्जन ख्वाल्ली ख्वाल्लेन अवै भनेको छ है। यसलाई ध्यान दिनु होला सबैले। उम्सिक भनेको खानेकुरा, खानाको, आन्जन भनेको सुरक्षा है, खानेकुराको सुरक्षा, ख्वाल्ली भनेको फेरि रेखदेख, खानेकुराको सुरक्षा र रेखदेख ख्वाल्लेन सम्बन्धित अवै शब्दावली है। खानेकुरालाई सुरक्षित गर्नु पनि पर्यो, त्यसलाई के गर्नु पर्यो त? रेखदेख पनि गर्नु पर्यो है। त्यही भएर खानेकुराको सुरक्षा र रेखदेख ख्वाल्लेन सम्बन्धित अवै शब्दावली भनेको छ है। जहिले पनि खानेकुरा स्वस्थ खाउँ स्वस्थ रहौँ भन्ने जुन अभियान छ हैन, हेल्थसँग रिलेटेड, हेल्थसँग कन्सियस भएको जुन एउटा चाहिँ विचार छ त्यसलाई चाहिँ लागू गर्नु पर्यो है। स्वस्थ खाइयो भने हामी स्वस्थ हुन्छौँ, रोग लाग्दैन हैन। अनहाइजेनिक हो, बिग्रिएको सडेको त्यस्तो खानेकुरा खायो भने खानाको माध्यमबाट चाहिँ मान्छेलाई के हुन्छ त? विभिन्न खालका सङ्क्रमणहरू देखा पर्छ, रोगहरू देखा पर्छ। त्यही भएर जहिले पनि हेल्दी खाना खानुपर्छ, स्वस्थ खाना खानुपर्छ है। ओके, त्यो कुरालाई यहाँ चाहिँ एउटा प्रायोरिटीको रूपमा राखिदिएको छ, त्यही भएर हामीले यसलाई पढ्छौँ है। बुझ्नुहुन्छ? अब यहाँ भनेको छ उम्सिक भनेको खानाको है, खाना, आन्जन भनेको सुरक्षा है, खानाको सुरक्षा, ख्वाल्ली रेखदेख, ख्वाल्लेन सम्बन्धित अवै शब्दावली। अब यसलाई भाषा मिलाएर बुझ्दाखेरि कसरी भन्ने त? खानेकुराको सुरक्षा र रेखदेखसँग सम्बन्धित शब्दावली भनेर केही मिठासपन ल्याएर भाषा मिलाएर भन्छौँ है। खानेकुराको सुरक्षा र रेखदेखसँग सम्बन्धित शब्दावली है। बुझ्नु भएको छ? खानेकुराको सुरक्षा र रेखदेखसँग सम्बन्धित शब्दार्थ अथवा शब्दावली है। शब्दार्थ शब्दावली भने पनि हुन्छ, एउटै कुरा है। ल, खानेकुराको सुरक्षा र रेखदेखसँग सम्बन्धित शब्दार्थ भनेर हामीले अवैमा पढ्छौँ है। अब यहाँ हेर्नु होला, खोङन्यु भनेको छ नि, खोङन्यु, यसको उच्चारण कसरी गर्ने भाइ बहिनीहरू? खोङन्यु, खोङन्यु भन्नुपर्छ है। फाचिममा ग आएको छ, लगत्तै र आएको छ भने गलाई नाका थप्ली न, रलाई न्युरी मन्टे। अब यसको उच्चारण के हुने भयो त? खोङ न प्लस you new, खोङन्यु। खोङन्यु भनेको के रहेछ त? अन्न, अनाज है। खोङन्यु, न प्लस you new है, खोङन्यु, खोङन्यु यसको रियल उच्चारण है। खोङन्यु भनेको अन्न, अनाज, अन्न भन्नु पर्यो है। अन्न अथवा यसलाई अनाज पनि भन्न सकियो। आल्गो इच्छो है, अन्न अथवा अनाज। अब अन्नमा के के पर्छ त? धान, गहुँ, मकै, कोदो होइन, विभिन्न दालहरू सबै चाहिँ अन्नमा परे है। ल, यो बुझिहाल्नुहुन्छ। खोङन्यु भनेको अन्न, अनाज है। अनि यहाँ हेसानमूल भनेको छ, यो हामीले अघिल्लो च्याप्टरमा पढेको हो। हेसानमूल भनेको छ, हे भनेको सामुद्रिक, सानमूल भनेको उत्पादन, सामुद्रिक उत्पादन भनेको सी फुड है, सामुद्रिक खाना सी फुड भने है हेसानमूल, अथवा यसलाई के पनि भनिन्छ? हेमूल पनि भन्छ, हेमूल पनि भन्छ, अनि सुसानमूल पनि भन्छ। आल्गो इच्छा अघिल्लो च्याप्टरमा माछासँग रिलेटेड हामीले अपवाला च्याप्टरमा पढेका थियौँ है। ओके, हेसानमुल, हेमुल, सुसानमुल भनेको सामुद्रिक उत्पादन अथवा सी फुड है। जस्तै सी फुड भन्नाले विभिन्न माछाहरू पर्यो, शङ्खे किराहरू पर्यो, ओइस्टरहरू पर्यो होइन। ओके, यो सबै चाहिँ यो अक्टोपसहरू पर्यो, यो सबै चाहिँ सामुद्रिक उत्पादन अथवा सी फुड अन्तर्गत पर्छ है त। बुझ्नुहुन्छ? अनि यसको उच्चारण पनि त्यही हो, युङन्यौ, युङ न प्लस you न्यौ, युङन्यौ भनेको मासु है, युङन्यौ। अनि हामीले प्राय पढिरहेका छौँ नि, खोगी भनेको नि मासु होइन त। युङन्यौ, युङन्यौ भनेको पनि मासु, खोगी भनेको पनि मासु है। अनि युजेफुम भनेको छ, युजेफुम भनेको दुधजन्य उत्पादन, उयु भनेको दुध होइन, छेफुम भनेको सामान उत्पादन, दुधजन्य सामान, दुधजन्य उत्पादन भनेको यो कहाँबाट आएछ त? उयु भनेको दुध होइन, अनि छेफुम भनेको सामान उत्पादन है। अब उयुको उ प्लस छेफुम जोडेर के हुन्छ त? उयुको यु अनि छेफुमको छेफुम, दुईटा प्लस भएपछि युजेफुम। युजेफुम भनेको डेरी प्रोडक्ट, दुधजन्य उत्पादन, दुधजन्य उत्पादन। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि डेरी प्रोडक्ट्स भनिन्छ है। दुधजन्य उत्पादनमा विशेष गरेर दुध, दही, पनिर, चिजहरू होइन, विभिन्न आइसक्रिमहरू जे जे दुधबाट उत्पादित हुन्छ, बटर, नौनी घिउ हो, यो सबै चाहिँ दुधजन्य उत्पादनमा पर्यो है। डेरी प्रोडक्टमा मिठाईहरू पनि भन्छ। ल, यो बुझिन्छ होइन। अब हामी जाउँ यहाँ है, यो तल्लो वर्डमा के दिएको रहेछ यसलाई पनि हेर्छौँ है, डिटेलमा बुझ्छौँ। यहाँ भनेको छ सिल भनेको कोठा, सिल भनेको कोठा, फाङ भनेको नि कोठा। अनि तपाईँहरूले पढ्नु भएको थियो नि भाइ बहिनीहरूले, ओन्दो, ओन्दो र खिवन भनेको फेरि तापक्रम है। ओन्दो र खिवन भनेको तापक्रम। सिल प्लस ओन्दोको वन प्लस भएर के भयो? सिरोन। सिरोन भनेको कोठाको टेम्परेचर, कोठाको तापक्रम, कोठाको तापक्रम है। लेख्नु होला त्यसलाई सबैले, कोठाको तापक्रम। फुफे हादा साङ हादा भनेको बिग्रनु, सड्नु भनेको, बिग्रनु अथवा सड्नु। आलको इच्छो। यसैसँग रिलेटेड अर्को पनि थियो नि, सक्ता। सक्ता भनेको नि कुहिनु, सड्नु, डबल सवाला सक्ता है, सिङ्गल स अनि यस्तोवाला सिङ्गल स, स अनि तल क भएको यस्तोवाला सक्ता भनेको फेरि घोल्नु मिसाउनु, एकदमै ख्याल गर्नुपर्छ है, घोल्नु मिसाउनु। यस्तो कोरियनमा चाहिँ यो वर्डहरू चाहिँ श्रुतिसम भिन्नार्थक शब्द भन्छ कि यस्तोलाई है। बोल्दा सुन्दा उस्तै लाग्ने, लेखाइमा फरक हुने अनि अर्थ पनि फरक हुने शब्दलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ। यहाँ मैले जुन लेखेँ नि यो डबल सवाला सानो सवाला डबल सवाला स अनि तल ग फाचिम भएको अनि यता दा है, यो वाला वर्डले फेरि के भन्छ त कुहिनु सड्नु भन्ने अर्थ लेख्छ दिन्छ भने सिङ्गल सवाला स भएको अनि तल फाचिमको रूपमा क आएको सक्ताले फेरि घोल्नु मिसाउनु है। सक्ता, फिबिदा, होनाफादा भनेर मैले अघिल्लो विभिन्न युट्युब भिडियोहरूमा पनि यसको बारेमा मैले लेखिदिएको छु है, फिसेससँग रिलेटेड कोडहरू। ल, अनि यो फुफे हादा भनेको छ बिग्रनु सड्नु भन्छ है।
यो फुफे हादा भन्नेले अरू अर्थ पनि लाग्छ है। फुफे हादा भनेको बिग्रनु सड्नु पनि हो। फुफे हादा भनेको यो राजनीतिसँग रिलेटेड वर्डतिर गयो भने फुफे हादालाई फेरि के भन्छ? फुफे हादा भनेको के होला? भ्रष्ट हुनु पनि भन्छ है। भ्रष्ट हुनु, नेताहरू भ्रष्ट हुन्छ भन्ने राजनीतिक वर्ड पनि हो है फुफे हादा। ओके, ल अनि यहाँ भनेको छ फितमुरी सेङ्गिदा भनेको छ। फितमुरी भनेको छ है, फी भनेको रगत है। यो फितमुरी कहाँबाट आयो त? फी प्लस मूल है। जहिले पनि दुईटा वर्डलाई जोड्दाखेरि एउटा फी भनेको रगत हो, हो कि होइन भाइ बहिनीहरू? अनि मूल भनेको पानी हो। अनि कोरियन भाषामा एउटा नियम छ, दुईटा नाउनलाई सँगै जोड्दाखेरि के गर्नुपर्छ? सफाछिम गराउनुपर्छ। अनि यो के हुन्छ? फितमुल। यसको उच्चारण फितमुल भयो है। अनि सब्जेक्ट पार्टिकल इ, फितमुरी भनेको रगत सहितको पानी भनेको, रगत सहितको पानी, सेङ्गिदा भनेको देखा पर्नु। जस्तै मासुमा है रगत सहितको रातो पानी देखा पर्छ नि, त्यसलाई के भनिँदो रहेछ? फितमुरी सेङ्गिदा, रगत सहितको पानी देखा पर्नु, रगत पानी देखा पर्नु भन्ने पनि हुन्छ। रगत पानी देखा पर्नु अथवा रगत सहितको पानी देखा पर्नु भनेर बुझे पनि हुन्छ। आल्गो इच्छा। अब योसँग रिलेटेड वर्ड लेखाउँ। फी भनेको रगत है, यो ओरिजिनल फवाला फी भनेको रगत, अनि बवाला फी भनेको फेरि वर्षा। अहिले वर्षा भइरहेको छ नि त, बर्खी सिजन हो। अनि रगत आउनुलाई फिगा नादा है, फिगा नादा भनेको रगत आउनु है। अनि फिगा हुरिदा पनि हुन्छ, रगत बग्नु। हुरिदा भनेको बग्नु, नादा भनेको रगत आउनु भनेको यो रिलेटेड हो होइन। फिगा नादा, फिगा हुरिदा भनेको रगत आउनु भनेको है, रगत आउनु बग्नु भनेको रगत आउनु। अनि यो हुरिदा भन्नेले फेरि के अर्थ दिन्छ? बग्नु है। आल्गो इच्छा। फिगा नादा फिगा हुरिदा भनेको रगत आउनु बग्नु भनेको होइन, यो रिलेटेड छ, ठिक छ। ल यो बुझिहाल्नुहुन्छ है। अनि सेङ्गिदा भनेको देखा पर्नु, सेङ्गिदा भनेको उत्पन्न हुनु भन्ने अर्थ पनि लाग्छ। नेम्सेगा भनेको गन्ध, नादा आउनु, गन्ध आउनु, गन्ध आउनु है। फल्लेगा, फल्ले भनेको किरा, सब्जेक्ट पार्टिकल गा लायो, भवेल इन्डिङ भएको भएर है। फल्लेगा किरा, सेङ्गिदा देखा पर्नु, किरा देखा पर्नु भनेको है, किरा देखा पर्नु, किरा देखा पर्नु। अनि योसँग रिलेटेड वर्ड फल्ले भनेको नि किरा हो है, फल्ले भनेको नि किरा। अनि हेचुङ भनेको पनि किरा, आल्गो इच्छा हेचुङ पनि भन्छ है। अनि खोम्पाङ्गिगा फिदा भनेको छ नि ढुसी, ढुसी लाग्नु भनेको विशेष गरेर यो बेकरी जन्य पाउरोटी जन्य चिजहरूमा ढुसी लाग्छ है, पाउरोटीमा होइन, बेकरी जन्य रोटीहरूमा त्यस्तोमा ढुसी लाग्छ, त्यही भएर यसलाई खोम्फाङे फिदा भन्छ, ढुसी लाग्नु। ओके, ढुसी लागेको चिज खायो भने के हुन्छ त? फुड पोइजन हुन्छ होइन, यो र खानु भएन है। अनि यहाँ दिएको छ सेगेउनी भनेको छ है, सेगेउनी फन्सी घादा भनेको कीटाणु देखा पर्नु भनेको, कीटाणु देखा पर्नु अथवा फैलिनु, फैलिनु भनेको अथवा देखा पर्नु भने पनि हुन्छ, अथवा कीटाणु चाहिँ उत्पन्न हुनु भने पनि हुन्छ, कीटाणु देखा फैलिनु अथवा उत्पन्न हुनु, ओके, यो सेग्युन भनेको के रहेछ त? कीटाणु, ब्याक्टेरियाहरू है। यस्तो यहाँ चित्रमा देखाएको छ नि, यसले हेरेको छ है। यस्तो माइक्रोस्कोपहरू युज गरेर हेर्नुपर्छ है। आँखाले कीटाणु देखिन्छ त? देखिँदैन। किराहरू लाग्यो भने त देखिन्छ, तर कीटाणुहरूलाई हेर्न पर्यो भने के युज गर्ने? माइक्रोस्कोप, सूक्ष्मदर्शक यन्त्रहरू है। अनि यहाँ भनेको छ सिक्चुङ, सिक्चुङ दोगे खल्लिदा भनेको छ है। सिक्चुङ, यसलाई चुङ भनेर पढ्ने, शिक्षाको सिक अनि जुङ अनि थोक्सङबाट आयो है। यो भनेको सिक्चुङ थोगे खल्लिदा भनेको छ नि, यो भनेको खानामा फुड पोइजन हुनु भनेको है, खाना विषाक्त हुनु, खाना विषाक्त हुनु, विषाक्त हुनु, फुड पोइजन हुनु भनेको, फुड पोइजन हुनु है, खाना विषाक्त हुनु। ओके, फुड पोइजन भयो भने मान्छे के हुन्छ? मर्न पनि सक्छ, त्यस्तो हुन्छ है। खानामा फुड पोइजन भयो भने मान्छे के हुन्छ? उपचार समयमै पाएन भने मान्छेको अन the spot death पनि हुन्छ। यस्तो केसहरू धेरै छ। त्यही भएर फुड पोइजन चाहिँ त्यो आफूले जानी जानी भन्दा नि अन्जानमा चाहिँ हुन्छ क्या है। ओके, खानामा केही मिसावट भयो, केही केमिकलहरू उत्पादन भयो भने त्यो के भयो? फुड पोइजन भयो। त्यो खाने बित्तिकै मान्छेलाई पच्दैन, डाइरिया हुने है, शरीरको अङ्गहरूले काम गर्न छोड्ने, त्यस्तो चाहिँ हुन्छ है। अनि मान्छेको अन the spot death हुन नि सक्छ। त्यही भएर यो फुड पोइजनबाट नि बच्नु पर्यो है। अब यहाँ हेर्नु होला, सिक्चुङ दोगे खल्लिदा भन्छ है, फुड पोइजन हुनु भनेको। अब यो छुङदोल भन्ने जुन वर्ड छ नि, छुङदोक, छुङदोक भनेको के होला? खासुए छुङदोक थैदा भन्ने हामीले पुरानो च्याप्टरमा पढेको थियौँ नि, ग्यासले लट्ठिनु है, लत बस्नु, लत पर्नु भन्ने अर्थ पनि दिन्छ क्या, लत लाग्नु है। छुङदोक खादा है, यो छुङदोक हादाबाट आएको। छुङदोक हादा भनेको लत बस्नु, जस्तै खासु ए छुङदोक थैदा भन्यो भने ग्यासको असरले लट्ठिनु, ग्यासको असरले लट्ठिनु है। खासुए छुङदोक थैदा भनेको ग्यासको असरले लट्ठिनु है। अब यसलाई पनि लेख्नु होला। छुबाङ भनेको किचन, फुवक भनेको नि किचन, छोरीसिल भनेको नि किचन, योसिल भनेको पनि किचन है। छुबाङ थोगु भनेको किचनका टुल्सहरू, किचनमा युज गर्ने गरी किचनमा युज गरिने विभिन्न औजारहरू, उपकरणहरू भनेको छ है। आल्गो इच्छा ल यसलाई पनि हेरौँ है। जस्तै सिक्खाल भनेको छ नि, यो शिक्षाबाट आएको होइन, अथवा उम्सिकबाट आयो होइन, खानेकुराहरू काट्ने चक्कु भन्न खोजेको के, जस बुझ्नु पर्यो कि सिक्खाल भनेको पनि के रहेछ? चक्कु है। सिक्खाल भन्नुहोस् अनि अथवा खाल भन्नुहोस् अथवा नाइफु पनि भन्छ, अङ्ग्रेजीबाट आएको है। यो तिनटैको अर्थ हुन्छ चक्कु है। थोमा भनेको chopping board, chopping board, chop गर्ने, काट्छौँ राखेर है। यहाँ राखेर हामीले चप गर्नुलाई फेरि कोरियन भाषामा के भन्छौँ त? चप गरेर काट्नु, सल्दा, सल्दा, चप गरेर काट्नु, चप गर्नु, चप गर्नु भनेको त मसिनो गरेर काट्नु क्या, है, चप गरेर काट्नु भनेको सल्दा। ओके, अरू पनि हुन्छ, छारुदा भनेको पनि काट्नु हो, फेदा भनेको पनि काट्नु हो है। तर चप गरेर जुन मसिनो तरिकाले काटिन्छ नि त्यसलाई सल्दा भन्ने। जस्तै रुखहरू काट्ने, कुनै हैन फलामहरू काट्ने, पाइपहरू काट्ने है, यस्तो बेसमा के भन्ने? छारुदा है। अनि धानहरू काट्ने, बाली नाली काट्ने त्यसलाई फेदा। हात काट्नु सोनुल फेदा है। आल्गो कहाँ कुन शब्द प्रयोग गर्ने भन्ने कुरालाई पनि ख्याल गर्नु पर्यो। खुक्चा भनेको छ, खुक भनेको सुप है। अनि यसमा के छ एउटा जा, खुक्चा, खुक्चा भनेको डाडु है। यो डाडुले सुपहरू दिन्छ क्या कोरियामा, त्यही भएर खुक्चा भनेको है। हाम्रो यहाँ डाडुले के हाल्छौँ, अरू तरकारीहरू पनि तिउनहरू पनि हाल्छौँ नि, तिउन तरकारी होइन। खुक्चा भनेको डाडु। खाङफाङ, खाङफाङ भनेको ग्रेटर है। यसमा चाहिँ कोर्ने काम गरिन्छ। ख्याल गर्नु होला, अचारहरू बनाउँछन् नि घरतिर बा मम्मीहरूले होइन, दिदीहरूले, जस्तै काँचो मेवालाई कोरेर मेवाको अचार बनाउने गरिन्छ है, गाजरलाई कोरेर गाजरको हलुवा बनाउने गरिन्छ। ख्याल गर्नुभएको छ हो। मुलालाई कोरेर मसिनो बनाएर मुलाको अचार गराइन्छ होइन। यसको काम के रहेछ? कोर्ने, ग्रेटर। त्यही भएर यसलाई के पनि भन्न सकिन्छ? कोरेसो। कोर्ने भएको भएर कोरेसो भन्ने। ठाउँ अनुसार यसलाई फरक नामले पनि भन्छन् होला होइन। खाङफान भनेको कोरेसो, कोर्ने काम गरिन्छ यसलाई। मसिनो गरेर यसलाई कोरेर सानसानो पिस बनाउँछ क्या है। जस्तै मेवा कोर्ने, काँचो मेवाको अचार बनाएर खाँदाखेरि होइन, गाजर कोर्ने हो, गाजरको हलुवा बनाउँदाखेरि कोरेर गाजरको हलुवा पनि खानुपर्छ, मिठो हुन्छ नि होइन, त्यो भयो। अनि मुलाको अचार, मुलाको अचार पनि कोरेर है, त्यसमा चाहिँ सिलामहरू भाङहरू हालेर बनाउँछ नि अचार हो, त्यसलाई कोरेसो भन्ने है, कोरेसो। अनि काकी भनेको छ, काकी अथवा फिल्ल भनेको पिल्लर, बोक्रा छिल्ने, बोक्रा छिल्ने, बोक्रा छिल्ने। अब हामीले पढाएको थियौँ नि, बोक्रा छिल्नुलाई के भन्छ त? काक्ता, कादा अनि फक्किदा, यो तिनटै भनेको बोक्रा छिल्नु हो। बोक्रा छिल्नु है, काक्ता, कादा, फक्किदा, बोक्रा छिल्नु। आलुहरू छिल्दा होइन, जो साग जुन तरकारीहरूको बोक्रा छिल्नु पर्छ त्यो छिल्ने पिल्लर भन्छ यसलाई, बोक्रा छिल्ने पिल्लर है, काकी अथवा फिल्ल। अनि थुई छिप्के, थुई छिप्के भनेको यो तार्ने काम गर्छ, यसलाई झार्नी भने पनि हुन्छ है। हाम्रो यतातिर सायद झार्नी पनि भन्छ क्या, झाजर, झाजर झार्नी होइन। हाम्रो नेपालमा अब ठाउँ अनुसार फरक फरक नामले पनि भन्न सक्छ, झाजर भने पनि हुन्छ, झाझर अथवा तार्ने, तार्ने। यसको काम के हो त? झाजरले तार्ने गर्छ है। तेलमा चाहिँ फुराको चिजहरू जस्तै होइन, तेलमा फुराको जस्तै पकौडाहरू तार्नु पर्यो भने युज गर्यो होइन, हो, समोसाहरू तार्नु पर्यो भने यसलाई युज गर्यो। झाजर हो, यसको काम के हो त? तार्ने, तार्ने वस्तु भने पनि हुन्छ है। अनि छुगक, छुगक भनेको पन्यु, पोन्यो भन्छ नि, अझ हाम्रो यतातिर पोन्यो भन्छौँ होइन, हो, पन्यु, पोन्यो है, छुगक। अर्को पनि हुन्छ भात मात्र निकाल्ने खालको, फाप्चा, फाप्चा भनेको नि पोन्यो है। ओके, फाप्चा भनेको यो विशेष गरेर फाप प्लस फाप भनेको भात, भात निकाल्नको लागि मात्र युज गर्ने परम्परागत शैलीको हुन्छ त्यो होइन, त्यसलाई फाप्चा भनिन्छ भने। अर्को आजभोलिको आधुनिक खालको यस्तो खालको इक्जाममा चित्र दिएर सोधेको पनि छ है। यो आधुनिक पन्यो अथवा आधुनिक खालको पन्युलाई फेरि के भनिन्छ? छुगक है। छुगक भनेको पन्यु। यो मध्ये कुनै एउटा चित्र दिएर इक्जाममा सोधेको पनि छ, यसलाई पनि तयारी गर्नु होला। खेवल भनेको महिना, महिनाको अवधि है। खेवल भनेको महिनाको अवधि है। जस्तै अब यो खेवलमा हामीले कुन नम्बर युज गर्ने हो त? सिनो चाइनिज नम्बर। यो कुरालाई नै ख्याल गर्ने, सिनो चाइनिज नम्बर है। 5 महिना भन्नु पर्यो भने ओखेवल भन्नु पर्यो है। 5 महिना भन्न परे पार ओखेवल, ओखेवल भनेको 5 महिना है। यो खेवल भनेको पनि महिनाको अवधि हो। अनि अर्को हामीले पढेको थियौँ दाल, दाल भनेको पनि महिनाको अवधि हो है। जस्तै अब यो दाल भन्ने शब्दमा फेरि ओके नम्बर, ओके नम्बर भन्ने हुनुहुन्छ ओरिजिनल कोरियन। 5 महिना भन्न पर्यो भने के भन्ने यसमा? ओके नम्बर युज गरेर दाल शब्द प्रयोग गरेर खासत दाल भन्ने। जस्तै मानौ 2 महिना भन्न पर्यो, ल दुईलाई के भने थु, अनि महिनालाई दाल। जस महिनाको अवधि गर्दाखेरि दाल भन्ने शब्द छ भने OK number original Korean number use गर्ने, हान्तु सेनेवाला। अनि खेवलवाला शब्द दिएको छ भने सिनो अथवा चाइनिज नम्बर युज गर्ने, जुन चाहिँ इलिसाम्सावाला है। अनि साल, यो डबल सवाला साल भनेको चामल। अनि हामीले पढेको थियौँ सिङ्गल सवाला साल भनेको फेरि उमेर, उमेर वर्ष, मान्छेको आयु वर्ष। नाइगा मेसाली निका भनेर इक्जाममा सोध्छ तपाईँलाई, खिनुङसियममा पनि सोध्छ। खिनुङसियम भनेको स्किल टेस्ट परीक्षामा है। नाइगा मेसालिम निका भन्यो भने छे नाइनोन सुमल थासत सालिम निदा छे नाइनोन, अब कति हो त त्यसै अनुसार उत्तर पनि दिनुपर्छ। छागी सोधिसकेपछि छड्के क्वेसनहरू सोध्छ बस्ने कोरियनले होइन, सन्सेनिमहरूले सोध्नुहुन्छ, त्यसमा चाहिँ यो क्वेसन पनि आउँछ है। साल भनेको वर्षको, सिङ्गल सवाला साल भनेको उमेरको वर्ष भयो, डबल सवाला साल भनेको चामल भयो है। अनि यो छोगे भनेर हामीले पढेका थियौँ अगाडि सङ्ख्य किरा, ओके, सङ्ख्य किरा आल्गो इच्छा, सङ्ख्य किरा, सङ्ख्य किराहरू घोङ्गीहरू पर्यो है। चिजु भनेको चिज, यो दुधजन्य प्रोडक्ट हो है। यसलाई दुधजन्य प्रोडक्टलाई कोरियनमा भन्दा युजे फुम भनिन्छ है। आल्गो इच्छा छा इगतो फोप्सिदा सोन्जी राधा भनेको छ। सोन्जी राधा भनेको यहाँ टु ट्रिम भनेको छ, काट्नु भने हो क्या, ट्रिम गर्नु है। सोन्जी राधा भनेको धेरै अर्थ लाग्छ यसले है। सोन्जी राधा भनेको तयार गर्नु, केलाउनु भन्ने अर्थ लाग्छ है। तरकारीहरू केलाउनु, सागसब्जी केलाउनु, त्यसलाई पनि सोन्जी राधा भनिन्छ है। तयार गर्नु, केलाउनु अनि काट्नु भन्ने अर्थ लाग्छ, टु ट्रिम। आल्गो इच्छा तयार गर्नु, केलाउनु, काट्नु भन्ने अर्थ लाग्छ, अवस्था हुन्छ है। हामीले पढेका पनि थियौँ नि छिरादा भन्ने। छिरादा भनेको के रहेछ त? काम गर्नु है। अब सोन जिरादा भनेको के त? हातले काम गर्नु। जस्तै हातले के काम गरिन्छ त? केही तयारी गर्ने काम गरिन्छ, यसरी बुझ्नु पर्यो क्या। केलाउने काम गरिन्छ, सागसब्जीहरू हुन्छ नि, जस्तै बोडी केलाउने भन्छ नि, बोडी हो, बोडी केलाउने, सिमी केलाउने होइन, मटर केलाउने, हरियो मटर केलाउने, फोक्ने होइन, त्यसलाई पनि के भन्छ? सोन्जिरा। जस्तै सागसब्जी पनि केलाउँछौँ नि, जस्तै तोरीको साग भयो भने तोरीको सागमा अरू झारहरू छ भने केलाइन्छ, फालिन्छ हो। साह्रो त्यसको चाहिँ डाँठहरू छ भने डाँठहरू भाँचिन्छ, कमलो कमलो मुन्टाहरूलाई जम्मा गरिन्छ हो। त्यही भएर सोन्जिराधा भनेको के पनि रहेछ? केलाउनु रहेछ। काट्नु भन्ने पनि हो, ट्रिम गर्नु भनेको अङ्ग्रेजीमा काट्नुसँग रिलेटेड पनि हो। अनि छिरादा भनेको काम गर्नु, अब यहाँ हेर्नु, सोन्जिरादा भनेको हातले काम गर्नु भनेको यो, त्यही भएर हातले चाहिँ तयारी गर्ने काम गरिन्छ, केलाउने काम गरिन्छ, हातले काट्ने काम गरिन्छ, त्यही भएर सोन्जिरादा भनेको। अनि फेन्थुरुल छिरादा भनेको पेन्ट लगाउनु। अनि तपाईहरुलाई मैले पढाएको थिएँ नि साफो जिरादा भनेर, यो अघिल्लो उसमा पनि मैले भनेको थिएँ, साफो जिरादा, साफो जिरादा भनेको खाक्सी लगाउनु, खाक्सी दल्नु है, खाक्सी लगाउनु। खाक्सीको काम के हो त? चिल्लो गराउने काम गर्छ, खस्रो भागलाई हटाउने हैन, साफो जिरादा भन्ने है। अनि आरीले काट्नु, त्यो आरासँग रिलेटेड एउटा वनसँग रिलेटेड च्याप्टरमा पनि थियो, त्यसलाई थोप्चिरादा, थोप्चिरादा भन्ने। थोप्चिरादा भनेको आरीले काट्नु, अथवा आरी नबनेर नि के पनि भन्छ यसलाई, करौती, करौतीले काट्नु भन्ने अर्थ लाग्छ। ओके, साफोजी राधा, थोप्जी राधा हैन। अनि कैँचीले काट्नुलाई पनि के भन्ने त फेरि खावै जिरादा, खावै जिरादा भनेको कैँची चलाउनु भनेको। ओके, कैँचीले काट्नु, यसरी बुझ्नु होला है। आल्गो इच्चो 여러분 친구들। अनि यहाँ भन्यो नि हेदोङ हादा अथवा नोगिदा भनेको छ नि, हेदोङ हादा नोगिदा भनेको पगाल्नु, पगाल्नु। अनि नोक्ता भनेको फेरि पग्लिनु। यो नोक्ता भनेको एक्टिभ भर्ब हो, आफै हुन्छ भने नोक्ता, अरू माध्यमबाट पगालिन्छ भने नोगिदा। त्यही भएर हेदोङ हादा अथवा नोगिदा भनेको पगाल्नु भनेको। जस्तै फ्रोजन गरेको जुन मासु हुन्छ नि, हामीले राख्छौँ नि, केमा राख्छौँ त? डिफ्रिज कक्षमा राख्छौँ नि, माथि नेङदोङसिलमा। त्यसलाई निकालेपछि आधी घन्टा, 20 मिनट, 25 मिनट कति लाग्छ समय, त्यसलाई चाहिँ जुन पगालिन्छ नि, आइस भएको है, पुरै आइस भएको मासुलु, त्यसलाई त्यो पगाल्नुलाई नै के भन्दो रहेछ त? हेदोङ हादा अथवा नोगिदा है। विदेशतिर चाहिँ फ्रोजन मिट चाहिँ बढी युज गरिन्छ, मैले भनेको पनि थिएँ। किन त? त्यसको कारण के हो त? ताकि त्यसमा भएको सेग्युन कीटाणुहरूलाई के गर्दाखेरिको लागि हटाउनलाई, ब्याक्टेरियाहरू मरुस् भनेर त्यसलाई चाहिँ माइनस डिग्री सेल्सियसमा, -19 भन्दा पनि लगभग -19, 0 डिग्रीमा पानी जम्ने हो, -19 भनेको 0 भन्दा पनि तल आउनु भनेको के हो त? माइनस। त्यसमा राखेपछि त्यसमा भएका विभिन्न आँखाले देख्न नसकिने सूक्ष्म जीवाणुहरू, जीवहरूलाई के गर्ने काम गर्छ त? मार्ने काम गर्छ। फ्रोजन गरेपछि, डिफ्रिज गरेपछि है। ल, अब यसलाई पनि तयारी गर्नु होला हैन। अब यहाँ यो वर्डहरू दिएको छ, यो अवैसँग रिलेटेड हो है। यो इक्जाममा सम्भावित क्वेसन।